जय हिन्द साथी हो, आज म तपाईँहरूको सामने भिडियोमा आउँदैछु। भिडियोमा आउने कारण के हो, जो रोड मेचपाडाको लाइफलाइन जो रोड छ, यहाँ देखाउनु रोड, जो यो रोड छ, यो रोड अहिले बनेको 2-3 महिना भइसक्यो। पिएमजी रोड बनिँदैछ अलिक चौडा भएर। हामी बहुत खुसी छौँ, हामी धेरै खुसी छौँ कि यो रोड हाम्रो यहाँनिर अलिक चौडा भएर बनिँदैछ। सरकारलाई धेरै धेरै धन्यवाद हामी जनाउन चाहन्छु। र धेरै दुःख पनि छ, हाम्रो यो मेचपाडाको लाइफलाइन हो। 2 महिना पार भइसक्यो यो हेमिल्टनदेखि चोपडा यो रोड खुनेको, र यो रोड चाहिँ मेचपाडाको एकदम लाइफलाइन हो। यहाँनिर जो पेसेन्टहरू हुन्छ, त्यो पेसेन्टहरू यहाँनिरबाट लाने बेलामा बहुत असुविधा हुन्छ, रोलर पनि चलाउँदैन। अहिले हिजो सबैजना गएर भनभुन गर्दाखेरि चाहिँ आज रोलर देख्दैछ, नत्र भने यहाँनिर एकदम रोलरको कुनै कामै गरेको थिएन। र देखाउनुहोस्, यो रोड हेर साथी हो, कस्तो छ। यो रोडमा मान्छेहरू अहिले लडेर, गाडीमा एक्सिडेन्ट भएर बहुत किसिमको भइसक्यो, तर कुनै प्रकारको यहाँनिर देखरेख छैन। र रोडको पहिलाको जति पनि कालो आलकतराको जो लेप थियो पहिलाको, यहाँ हेर सबै सबै बगानको यो नालामा हालिदिएको छ। भोलिको दिनमा यो पानी ब्लक गरेर यसले बगानमा नि बहुत क्षति हुनेछ। र हेर्नुहोस् कुन अवस्थाको छ यो बाटो अहिले। मेचपाडाको लाइफलाइन हो यो बाटो छाडै अरू कुनै बाटै छैन। हेमिल्टन जानुपर्ने, कालचिनी जानुपर्ने र हामी चोपडा निक्लिनुपर्छ या 8 नम्बर निक्लिनुपर्छ, यही बाटो नै हो। र हाम्रो यहाँ जति पनि पेसेन्ट, त्यो पेसेन्टलाई पनि यही बाटोबाट
बाहिरको हस्पिटल लानुपर्छ
या हामी सरकारी हस्पिटल, लोथाबारी हस्पिटल भयो, अलिपुर, यही बाटोबाट निक्लिनुपर्छ। यो बाटो अहिले यो गतिको छ। र हामी यहाँ जसले पनि कन्ट्र्याक्ट लिएको छ यो कामको, ऊ कन्ट्र्याक्टरलाई हामी रिक्वेस्ट गर्नु चाहन्छु कि एकतिरबाट खुन्दैछ भने एकतिरबाट एटलिस्ट बनाउने त चालु गरिदेऊ र यहाँ लेभल मिलाऊ। आज लेभल नमिलाउनेको कारणले गर्दा बहुत गाडीहरू एक्सिडेन्ट भएको छ, बहुत मान्छेलाई लागेको छ चोट। अब गाडी यो बिग्रिने त यो अनगणित नै छ, तर मान्छे विशेष यहाँ चोट लाग्दैछ, एक्सिडेन्ट हुँदैछ र पेसेन्टलाई पनि बहुत दिकदारी हुँदैछ। त्यही भनेर हामी आज यो रोडमा आउनु परेको, मजबुर भएको हामी पनि आउनुको लागि, प्रशासनले कसैले ध्यान नदिएर। र हामी सबैलाई रिक्वेस्ट गर्नु चाहन्छु कि यो बाटो जल्द से जल्द एकतिरबाट बनाएर ल्याउँदै गऱ्यो भने सबै मान्छेलाई सजिलो हुन्छ। हामी त्यही भनेर चाहिँ यो बाटोमा आएको हो। यति नै भन्दै तपाईँहरूसँग म बिदा लिन चाहन्छु र आउँदो दिनमा चाँडोभन्दा चाँडो यो बनेको हामी सबैजना देख्नु चाहन्छु। र सबैलाई जय हिन्द साथी हो।